कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेट मारेको। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिन्न।
एमालेलाई छोरी दिनु पनि हुँदैन, ल्याउनु पनि हुँदैन। प्रत्येक घर वेश्या ल्यायो। आमा पनि वेश्या बनाएको छ, छोरी पनि वेश्या बनाएको छ, बहिनी पनि एनजिओमा वेश्या बनाएको छ।
कमिसन खानु भनेको, भ्रष्टाचार गर्नु भनेको के हो भन्दा देशभरिका जनताको एकैचोटि पकेट मारेको। एक सटमा सबैका गल्ती, सबैका गल्ती। दुनियाँलाई चुनौती दिएर भन्छु सप्रमाण। अब पशुपतिमा सुन होइन पित्तल चढाए जस्ता बकवासका कुराहरूका पछाडि लागेर त साध्य हुँदैन। म चुनौतीका साथ भन्छु, म आफू पनि भ्रष्टाचार गर्दिनँ र अरूलाई पनि गर्नु दिन्न।
कीर्ति प्रसाद ओली, केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री ज्यू पनि हुनुहुन्छ। अलिकति सम्मान गरौँ न जाँठालाई। पशुपतिको जलहरी लगाउने क्रममा मैले भ्रष्टाचार गरेको होइन, त्यो हावादारी कुरो भनेर यथार्थ कुरा गर्दै थिएँ नि यस सालले नि। त्यहाँ चाहिँ सबैभन्दा ठुलो रकम यिनले पड्काएको क्या, सबैभन्दा धेरै भ्रष्टाचार गरेको। भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न अरे। तेरो पार्टीको मान्छेहरू माचाले नाम के मुख छोड्नु मन लाग्छ नि। 70 करोड मच्याउने को हो? पानी ट्याङ्की मुनि पैसा लुकाउने को हो? भुटानी शरणार्थी काण्ड मच्याउने को हो? गिरिबन्धु मच्याउने को हो? जाँठा हाउडे बुढा, भ्रष्टाचारी बुढा, यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी र यो देशको सबैभन्दा नालायक, सबैभन्दा काम नदिने पार्टी भनेको चाहिँ एमाले पार्टी नै हो। नपत्याई यो भिडियो हेर्नु त एमाले के के गर्दो रहेछ पैसाको लागि। हेरौँ सुनौँ यी एकजना व्यक्तिबाट, म त्यति मात्रै भन्छु, सुन्नु है त।
एमालेलाई छोरी दिनु पनि हुँदैन, ल्याउनु पनि हुँदैन। प्रत्येक घर वेश्या ल्यायो। आमा पनि वेश्या बनाएको छ, छोरी पनि वेश्या बनाएको छ, बहिनी पनि एनजिओमा वेश्या बनाएको छ। एनजिओमा स्वास्नी र छोरी लगाएको छ, चोकमा बसेर 50 कप चिया खुवाएको हुन्छ। मेरो छोरी र श्रीमती फलानु एनजिओको डाइरेक्टरसँग घुम्न गएको छ भनेर। हेर्नुहोस्, र एनजिओमा लागेका तपाईँको हेर्नुहोस्, त्यो उसलाई दिनुभयो भने त्यो घर भाँडियो भन्ने जान्नुहोस्। पूर्व एमाले भनेको कम्प्लिट वर्णशङ्कर हो क्या। अनि त्यो एमालेका छाउराहरूले यहाँ नैतिकताको कुरा गर्छन् कि प्रत्येक घरमा वेश्या ल्याएछ।
भयो नि होइन, पैसाको लागि एमाले के गर्दा रहेछ, छोरी पनि बेचिदिँदो रहेछ, अब बुढी पनि बेचिदिँदो रहेछ, सबै थोक बेचिदिँदो रहेछ भनेर ठोक्दैछ नि त होइन। एकजना व्यक्तिले, मैले चिन्न चाहिँ चिनिनँ उहाँलाई। यो कुरा देख्दाखेरि, यो भिडियो देख्दाखेरि चाहिँ कतै कतै सही हो कि जस्तो चाहिँ मलाई लाग्यो गाइस। म त्यति मात्रै भन्छु, एमाले पार्टी भनेको यो देशको भाइरस हो, यो देशको नम्बर 1 भ्रष्टाचारी पार्टी हो। म चाहिँ त्यति मात्रै भन्छु गाइस आजलाई। जहिले तहिले मैले होइन भनेकै कुरो हो, अरू कुरो चाहिँ म धेरै बोल्दिनँ। Let's go, bye guys, bye bye.